अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ र साथी मित्रहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जीवनबाट हामीलाई प्राप्त हुने सीख, पाठ र शिक्षाहरूबारे हामीहरू चर्चा गरिरहेका छौँ। आज हामीहरूले जुन कुरामाथि केही चर्चा गर्नेछौँ त्यो हो रसूल सल्लल्लाहु अलैहि वसल्लमको साहस, धैर्य, सहन शक्ति, सहनशीलता रसूल सल्लल्लाहु अलैहि वसल्लमको कस्तो थियो। इन्शाअल्लाह हामी त्यसबाट हुने शिक्षा र पाठहरू के के छन् इन्शाअल्लाह त्यो सबै इन्शाअल्लाह हामी बुझ्नेछौँ। यदि हामी रसूल सल्लल्लाहु अलैहि वसल्लमको साहस, धैर्य र सहनशीलताको बारेमा चर्चा गरौँ त रसूल सल्लल्लाहु अलैहि वसल्लमको सम्पूर्ण जीवन, उहाँको सम्पूर्ण जीवन नै यस कुराको प्रमाण दिन्छ कि तपाई सहनशीलतामा एकदमै उच्च र महान हुनुहुन्थ्यो। रसूल सल्लल्लाहु अलैहि वसल्लम आफै पनि धैर्य राख्थे, सहन गर्थे अनि अरू दोस्रो मनुष्यहरूलाई पनि सहन गर्ने, धैर्य राख्ने उपदेश दिन्थे, तिनीहरूलाई शिक्षा दिन्थे। त्यसैगरी संघर्ष गर्ने, प्रयास गर्ने यी सबै उपदेश रसूल सल्लल्लाहु अलैहि वसल्लम अरू मनुष्यहरूलाई दिन्थे, सिकाउँथे। जबदेखि कुरानको नुजुल, कुरान अवतरित हुने क्रम सुरु भयो, अल्लाहको पहिलो वाणी, पहिलो वही जिब्रील इस्लाम लिएर आउनुभयो, तबदेखि मृत्युसम्म रसूल सल्लल्लाहु अलैहि वसल्लमको सम्पूर्ण जीवन सहनशीलता, साहस र धैर्यको एउटा उदाहरण बनेको छ, एउटा दृष्टान्त हो हामीहरूको लागि। मेरो भाइहरू, मैले बताएको थिएँ कि जब रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि कुरानको पहिलो आयत अवतरित भयो, जिब्रील इस्लाम गारे हेरा नामक गुफामा आउनुभयो अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अचम्मित भए अनि भयभीत भए। आफ्नो प्रिय पत्नी खदिजा कहाँ आए भने उहाँकी पत्नी खदिजा रज़ियल्लाहु ताला अन्हाले उहाँलाई लिएर आफ्नो काका वरका बिन नौफलको कहाँ गइन्, हैन? वरका बिन नौफल कहाँ गइन् भने सम्पूर्ण कुरा उहाँलाई सुनाइन्। वरका बिन नौफलले के भन्नुभयो कि काश कि त्यो समय म जीवित हुन्थे भने म तिम्रो सहायता गर्थे। कुन बेलामा? जब तिम्रो कौमले, यी समुदायका मान्छेहरूले, मक्कावासीहरूले तपाईलाई यहाँबाट निकाल्नेछन्, निकासित गर्नेछन्, तपाईलाई यहाँबाट निकालिदिन्छन् मक्काबाट। रसूल सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो के तिनीहरूले मलाई यहाँबाट निकाल्नेछन्? मसँग त्यति माया गर्छन् यिनीहरू, मलाई निष्ठावान, सत्यवान, सत्यवादी भन्छन्, सादिक र अमिन भन्छन्, के यिनीहरूले मलाई निकाल्नेछन्? वरका बिन नौफलले भन्नुभयो कि हो, जुन पनि व्यक्तिले तपाई जस्तो दावत, उपदेश र सन्देश लिएर, यस्तो निमन्त्रण लिएर आउनुभयो, मनुष्यहरूलाई मार्गदर्शन गर्नु, तिनीहरूको पथ प्रदर्शन गर्नुका लागि जुन पनि मनुष्य नबी बनेर संसारमा आउनुभयो, उहाँको समुदायले उहाँहरूको साथमा यस्तै नै गरेका छन्। मेरो भाइहरू, त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफूलाई संघर्ष गर्ने, धैर्यवान, साहस गर्ने र अरू सम्पूर्ण कुरामाथि आफूलाई एकदमै तयार गरेर राख्नु भएको थियो। अनि मैले बताइदिएँ कि जति साहस, जति धैर्य रसूल सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ, जति सबर रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नै गर्नुभएको छ, संसारको कुनै पनि मनुष्यले त्यति सबर गरेको छैन। त्यति धैर्य र त्यति साहस र सहनशीलता कुनै पनि मनुष्यभित्र त्यति हुँदैन। रसूल सल्लल्लाहु अलैहि वसल्लम संसारको सबैभन्दा सर्वश्रेष्ठ र सर्वोत्तम प्राणी, उहाँको इच्छा अनुसार हरेक कुरा हुन थाल्थ्यो, तापनि रसूल सल्लल्लाहु अलैहि वसल्लम एकदमै साधारण व्यक्ति जस्तो आफ्नो सम्पूर्ण जीवनलाई व्यतीत गर्नुभयो। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई हरेक प्रकारले दुख दिइयो, शारीरिक रूपले पनि अनि मानसिक रूपले पनि, हरेक रूपले तपाईलाई दुख, यातना, पीडा र सजाय दिइयो। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, हज़रत उर्वा इब्न जुबैरले अब्दुल्लाह बिन अमर बिन आस रज़ियल्लाहु अन्हुसँग सोध्नुहुन्छ कि काफिरहरूले, नास्तिकहरूले रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि कुन बेलामा सबैभन्दा बढी अत्याचार गरेका थिए? उहाँले भन्नुभयो कि एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लम मक्कामा उभिएर नमाज पढ्दै थिए, मक्कामा बसेको थिए रसूल सल्लल्लाहु अलैहि वसल्लम नमाज पढ्दै थिए भने एउटा दुष्ट व्यक्ति, असभ्य व्यक्ति, त्यसको नाम उक़बा बिन अबी मुआइत हो, त्यो एउटा चादर लिएर आयो अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमको घाँटीमा त्यो चादर लगाएर थिच्न थाल्यो, थुन्न थाल्यो उहाँको हत्याको उद्देश्यले। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ एकदमै दुःखमा परे। अबू बकर सिद्दीक रज़ियल्लाहु ताला अन्हु दौडेर आउनुभयो, त्यसलाई एउटा धक्का दिएर फाल्नुभयो अनि भन्नुभयो, अतक़तुलून रजुलन अन यक़ूल रब्बी अल्लाह, के तिमीहरूले एउटा यस्तो व्यक्तिको हत्या गर्नेछौ कि उहाँको सन्देश उहाँले मात्र यही भन्छन् कि मेरो पालनकर्ता, मेरो सृष्टिकर्ता, मेरो परमपूज्य एउटै अल्लाह हुनुहुन्छ, किन उहाँको तिमीहरूले हत्या गर्ने चाहिरहेको छ? त्यसै उहाँले सुनाउनुभयो। र अर्को दिन, एउटा दोस्रो दिन के भयो, अबु जहल काबाको छेउमा बसेको थियो, त्यसको साथमा अरू असभ्य मान्छेहरू, नराम्रो मान्छेहरू त्यसको साथमा त्यहीँ बसेका थिए। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यही नमाज पढ्दै थिए। तिनीहरूले उपहास गर्न थाले, ठट्टा गर्न थाले, मज्जा लिन थाले अनि भन्न थाले कि फलानो कबिलामा एउटा ऊँट जिबा भएको छ, त्यसको भोडी, त्यसको ओझडी चाहिँ त्यहीँ फालिएको छ, को जान्छ अनि त्यो भोडी लिएर आउँछ, रसूल सल्लल्लाहु अलैहि वसल्लमको पीठमाथि राखिदिन्छ। एउटा दुष्ट व्यक्ति उठ्यो, उभिएर गयो अनि त्यो ठुलो ऊँटको ठुलो भोडी लिएर आयो। रसूल सल्लल्लाहु अलैहि वसल्लम सजदामा हुनुहुन्थ्यो, ढोक गरेको अवस्थामा त्यसले त्यो भोडी तपाईमाथि राखिदियो। अब त्यसको वजन यति थियो, त्यो यति गहरो थियो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उठ्न सकेनन्, सजदामै दबेका थिए रसूल सल्लल्लाहु अलैहि वसल्लम। यहाँसम्म कि उहाँकी छोरी हजरत फातिमा रज़ियल्लाहु तआला अन्हा दौडेर आइन् अनि त्यो भोडीलाई उठाएर फालिन्। फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ उभ्न सके, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खडा हुन सके। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई मैले भने नि कि धेरै दुःख र यातना मनुष्यहरूले दिएका छन्, तर रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो लागि कहिले पनि क्रोधित भएनन्, कहिले पनि कसैसँग घृणा गरेनन् र कहिले पनि कसैसँग इन्तकाम अर्थात् बदला लिएनन् आफ्नो लागि। तर यदि अल्लाहको सीमाको उल्लङ्घन त्यसले गरेको थियो भने त्यससँग बदला लिनुभयो। मेरो भाइहरू, त्यसको अरू पनि तिनीहरूले काफिरहरू, नास्तिकहरू, गैर मुस्लिमहरू कस्तो कसरी दुःख दिन्थे। कहिलेकाहीँ रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई पुरोहित भन्थे, ज्योतिष र पण्डित भन्ने गर्थे, र कहिलेकाहीँ कवि भन्थे, कहिले भन्थे कि यो बाउलाएको छ, पागल भइसकेको छ, यसलाई केही पनि कुरा थाहा छैन, वा कहिलेकाहीँ यो भन्थे कि यो त्यसै अदृश्यको कुराहरू बताउने गर्छ, हाम्रो पूर्वजहरूको जुन इतिहास छ त्यही सबै बताउने गर्छ, यसको कुनै पनि सत्यता छैन। तिनीहरू यस्तै भनेर रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई दुःख दिन्थे। यहाँसम्म कि अबु जहलले एकचोटि उपहास गर्दै भन्यो कि यदि तपाईँ सत्य हुनुहुन्छ भने आफ्नो पालनकर्तासँग दुवा गर्नु कि उहाँले हामीमाथि पत्थरको, ढुङ्गाको वर्षा गरून् वा हामीमाथि कुनै सजाय अवतरित गरून्। यस्तो यस्तो उपहास गर्थे, रसूल सल्लल्लाहु अलैहि वसल्लमसँग चमत्कार पनि माग्थे, रसूल सल्लल्लाहु अलैहि वसल्लमले हरेक कुराहरू गरेर देखाउनु भयो। त्यसै गरी तपाईँको एउटा काका अबु लहब थियो, जसो मैले बताएँ कि त्यो चाहिँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको पछाडि पछाडि हिँड्थ्यो। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सभामा वा बजारमा वा मनुष्यहरू जहाँ जम्मा हुन्थे, एकत्रित हुन्थे, त्यहाँ जान्थे वा मनुष्यहरूको घरतिर जान्थे, तिनीहरूलाई मार्गदर्शन र पथ प्रदर्शन गर्थे, उपदेश र सन्देश दिन्थे, निमन्त्रण दिन्थे। अब यो अबु लहब तपाईँको पछाडि पछाडि जान्थ्यो अनि भन्थ्यो कि यसको कुरा नमान्नु, यो भलाएको छ, पागल भइसकेको छ, यो बेग्लै कुरा गर्छ, यसको कुरा त्यसले काहीँ के गर्थ्यो, यातना र दुःख दिन्थ्यो, पीडा दिन्थ्यो तपाईँलाई। अनि त्यसै गरी अबु लहबकी जो श्रीमती थियो त्यसले फोहोर मलाई, काँटाहरू, नराम्रो कुराहरू जम्मा गरेर रसूल सल्लल्लाहु अलैहि वसल्लमको बाटोमा, रसूल सल्लल्लाहु अलैहि वसल्लमको घरतिर तपाईँ जहाँ जुन बाटोमा हिँड्नुहुन्थ्यो त्यहीँ ल्याएर त्यो राखिदिन्थ्यो। त्यस्तै तिनीहरूले चाहिँ दुःख र सजाय दिन्थे। रसूल सल्लल्लाहु अलैहि वसल्लम धैर्य राख्थे, साहस गर्थे, सहनशीलता तपाईँमाथि थियो।
त्यसै गरी एउटा कुरा अरू छ कि जब रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो दावतको प्रचार प्रसार सुरु गर्नुभयो, काफिरहरूले के गरे? नाकाबन्दी गरिदिए। 3 वर्षसम्म शेब अबी तालिब नामक एउटा घाटीमा तपाईहरूलाई रसूल सल्लल्लाहु अलैहि वसल्लमको सम्पूर्ण परिवार, सम्पूर्ण मुस्लिमहरूलाई के गरे? त्यसैमा थुनिदिए, त्यसैमा नाकाबन्दी गरिदिए, हरेक कुराबाट तिनीहरू बाइकाट गरिदिएका थिए। यहाँसम्म कि मुस्लिमहरू रसूल सल्लल्लाहु अलैहि वसल्लम रुखको पात खानुमा बाध्य हुनुभयो। रुखको पात खाएर आफ्नो जीवन व्यतीत गर्नुभयो। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लमको काका अबु तालिबको मृत्यु भयो। उहाँले रसूल सल्लल्लाहु अलैहि वसल्लमको लगभग 50 वर्षसम्म सहायता गर्नुभयो, हरेक प्रकारले उहाँको मद्दत गर्नुभयो अनि काफिरहरूबाट बचाउनुभयो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले धेरै दुख भयो र त्यसभन्दा बढी दुख भयो कि उहाँको मृत्यु चाहिँ कुफ्रको, काफिरको अवस्थामा भयो। उहाँ चाहिँ इस्लाम स्वीकार गरेनन्। रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै दुख लाग्यो, उहाँको हृदयमा धेरै दुख लाग्यो। त्यसै गरी तपाईकी प्रिय पत्नी खदिजा रज़ियल्लाहु ताला अन्हा पनि देहान्त भयो। उहाँले तपाईँलाई सान्त्वना दिइन्, हरेक प्रकारले ज्यानले, आफ्नो सम्पत्तिले रसूल सल्लल्लाहु अलैहि वसल्लमको मद्दत गरेकी थिइन् खदिजा रज़ियल्लाहु ताला अन्हा, उहाँको पनि देहान्त भयो। फेरि काफिरहरूले रसूल सल्लल्लाहु अलैहि वसल्लमको घरको घेराउ गरे, षड्यन्त्र गरी उहाँको हत्याको लागि। रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो जुन प्रिय शहर मक्का थियो त्यसलाई छाडेर प्रवास गरी मदिनातर्फ जानुभयो अनि मदिनामा पनि सङ्घर्ष गर्नुभयो, त्यहाँ पनि धेरै बलिदान दिनुभयो र हरेक प्रकारले धैर्य सहन गर्नुभयो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छन् कि कद उख्फीतु फिल्लाहि वमा युखाफु अहद वलक़द उज़ीतु फिल्लाहि वमा युज़ा अहद, कि जति दुख मलाई दिइएको छ यस संसारमा अल्लाहको बाटोमा अरू कसैलाई दिइएको छैन। जति मलाई डराइएको छ अल्लाहको बाटोमा अरू कसैलाई डराइएको छैन। जति यातना, दुख, पीडा र सजाय मलाई दिइएको छ मैले सहन गरेको छु, अरू कसैले पनि त्यति सहन गरेको छैन। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लमको सम्पूर्ण जीवन हामीहरूको लागि एउटा दृष्टान्त हो, एउटा उदाहरण हो कि हामी चाहिँ कति सहन गर्छौँ, कति धैर्य राख्छौँ, हामीहरू अल्लाहको बाटोमा चाहिँ कति सहनशीलता आफूभित्र कायम गर्न सक्छौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्छ कि वलक़द अतत अलैया थलाथून मिन बैन यौमिन व लैला, एक एक महिना यति भइसकेको छ हामी बीच कि मेरो साथमा केही पनि हुँदैन थियो। वमा ली वलि बेलालिन ताआमुन याकुलुहु दु कब्द, कि मलाई र बेलाललाई केही पनि खान मिल्दैन थियो। इल्ला शैउन युवारीहि इब्तु बेलाल, मात्र त्यही कुरा जुन बेलाल रजियल्लाहु ताला अन्हुले आफ्नो काखमा, आफ्नो बगलमा लुकाएर लिएर आउनुहुन्थ्यो, मात्र थोरै खाना, खजुरो केही पनि हुन्थ्यो, रसूल सल्लल्लाहु अलैहि वसल्लमको लागि बेलाल रजियल्लाहु ताला अन्हुले लुकाएर लिएर आउनुहुन्थ्यो अनि दुवैजना त्यही थोरै खाना खाएर त्यही खाएर आफ्नो जीवन व्यतीत गर्नुहुन्थ्यो। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहनुहुन्छ भने संसारको हर एक खजाना रसूल सल्लल्लाहु अलैहि वसल्लमको साथमा भइहाल्छ, तर उहाँले एउटा सामान्य जीवन व्यतीत गर्नुभएको छ, साधारण जीवन बताउनु भएको छ। मेरो भाइहरू, त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लममाथि धेरै चाहिँ मैले भने नि कि हरेक कुराले तपाईँमाथि अत्याचार भयो, शारीरिक र मानसिक रूपले तपाईँलाई दुःख दिइयो। एकचोटि सही बुखारीको हदिसमा छ, अब्दुल्ला बिन मसउद भन्नुहुन्छ रसूल सल्लल्लाहु अलैहि वसल्लमले एकचोटि चाहिँ आएको थियो माले गनीमत, त्यो सम्पत्तिहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यो सबै बाँट्नुभयो, विभाजित गर्नुभयो। एउटा मान्छेले भन्यो कि तपाईँले इन्साफ गर्नु भएन, रसूल सल्लल्लाहु अलैहि वसल्लमले न्याय गर्नु भएन, रसूल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको प्रसन्नता चाहनु भएन, रसूल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको प्रसन्नता चाहनु भएन, उहाँले न्याय गर्नु भएन। अब्दुल्लाह बिन मसउद रज़ियल्लाहु ताला अन्हुले गएर रसूल सल्लल्लाहु अलैहि वसल्लमले भने कि यिनीहरूले यस्तो यस्तो भनिरहेका छन्। रसूल सल्लल्लाहु अलैहि वसल्लमको अनुहार रातो भइसक्यो, अनुहार तपाईँको रातो भइसक्यो, यिनीहरूले यस्तो चाहिँ आरोप लगाइरहेछन् म माथि के रसूल सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको चाहना विरुद्ध कुनै काम गर्छन्, तर उनीहरूले आरोप लगाए। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भने कि अल्लाह ताला मूसा अलैहिस्सलाममाथि कृपा गरून्, उहाँमाथि आफ्नो अनुकम्पा अवतरित गरून्, उहाँलाई त यसभन्दा बढी दुःख दिइयो, तर उहाँले सजाए, उहाँले के गरे? सब्र गरे, धैर्य राखे, साहस र धैर्य राखी उहाँले सब्र गरे। उहाँमाथि पनि धेरै आरोप लगाएका थिए मान्छेहरू, उहाँले पनि सब्र गरेका थिए हज़रत मूसा अलैहिस्सलामले। त्यसै गरी एउटा अरू दुःख र पीडाको अवस्था रसूल सल्लल्लाहु अलैहि वसल्लमले भोग्नु भएको छ। त्यो के हो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको 7 सन्तान थिए। कतिजना? 7 जना सन्तान प्राप्त भए। तर तपाईको जीवनकालमै तपाईको सबै सन्तानको मृत्यु भयो, तपाईको सबै छोराछोरीको मृत्यु भयो, 4 छोरी 3वटा छोरा सबैजनाको मृत्यु भयो, मात्र फातिमा रजियल्लाहु ताला अन्हा बाँकी थिइन्, बारू सबैजनाको चाहिँ देहान्त भइसक्यो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले सब्र गर्नुभयो, धैर्य राख्नुभयो। अनि जब इब्राहिम, रसूल सल्लल्लाहु अलैहि वसल्लमको छोरा इब्राहिमको मृत्यु भयो, बचपनकालमै चाहिँ बाल्यकालमै उहाँको मृत्यु भयो। उहाँले के भन्नुभयो कि इन्नल ऐन तत्मा वल कल्बु यहजुन वला नकुलु इल्ला मा यरदा रब्बुना व इन्ना बिफराकिका या इब्राहिम लमहजुनुन। भन्नुहोस्, आँखाबाट आँसु बहिरहेको छ र दिल चाहिँ एकदमै दुखीमा छ, दुखमा छ। अनि चाहिँ हामीहरूले मात्र यही भन्नेछौँ, रसूल यस अवस्थामा पनि यति दुःख र पीडामा हुनुहुन्थ्यो, आफ्नो प्रिय छोराको मृत्यु भएको छ भन्नुभयो कि तर मेरो मुखबाट मात्र त्यही निस्कनेछ जुन कुराबाट अल्लाह ताला चाहिँ प्रसन्न हुन्छन्। वला नकुल इल्ला मा यर्दा रब्बुना, हाम्रो पालनकर्ता जुन कुराबाट प्रसन्न हुन्छन्, मन पराउँछन्, हामीले मात्र ती कुरा नै गर्नेछौँ। हे इब्राहिम, तपाईको फेराकबाट तपाईले हामीलाई छोडेर जानुभएको छ भने हामीहरू धेरै दुखी छौँ, हामीहरू धेरै दुखी छौँ। मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हरेक कुरामा र हरेक ठाउँमा, हरेक समयमा र हरेक बेलामा तपाईले एकदमै सब्र र धैर्य गर्नुभएको छ। त्यसको कुनै पनि नमुना हामीले पाउन सक्दैनौँ। त्यसैले हामीले पनि सब्र गर्नुपर्छ, धैर्य राख्नुपर्छ। हामीमा चाहिँ यदि कुनै अप्ठ्यारो वा कुनै चाहिँ दुःख वा कठिनाइ आइरहेको छ भने हामी पनि सब्र गरौँ। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मात्र यसैमा होइन, बरु अल्लाहको उपासना, आराधना, भक्ति र पूजा पाठमा पनि धेरै धैर्य राख्नुहुन्थ्यो। यहाँसम्म कि उभिएर नमाज पढ्नुहुन्थ्यो अनि यति सहन गर्नुहुन्थ्यो, यति साहस गरी तपाईँ नमाज पढ्नुहुन्थ्यो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको खुट्टा चाहिँ भारी दुःखमा भइहाल्थ्यो, तर पनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ इबादत गर्नुहुन्थ्यो, लामो लामो नमाज पढ्नुहुन्थ्यो अनि धेरै धेरै व्रत बस्नुहुन्थ्यो, अल्लाहको धेरै उपासना, आराधना, भक्ति र पूजापाठ गर्नुहुन्थ्यो। जब सहाबे केरामहरूले सोधे कि अल्लाहको रसूल तपाईँले किन यस्तो उपासना गर्नुहुन्छ, यति लामो लामो नमाज पढ्नुहुन्छ, यति व्रत बस्नुहुन्छ, किन? तपाईँ त सर्वश्रेष्ठ र सर्वोत्तम व्यक्ति हुनुहुन्छ संसारमा। रसूलले भन्नुभएको अफला अकुनु अब्दन शकुरा, के म कृतज्ञता, अल्लाहको प्रसन्नता र अल्लाहको शुक्रगुजार भक्त नभइहालौँ, के म अल्लाहको कृतज्ञताको बखान नगरौँ? त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हरेक कुरामा सब्र गर्थे। मेरो भाइहरू, हामी पनि यो प्रयास गरौँ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमको जीवन जस्तै आफ्नो जीवन बनाउने प्रयास गरौँ। अल्लाह ताला हामीहरूलाई पनि हरेक कुरामा चाहिँ सहन गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। रसूल सल्लल्लाहु अलैहि वसल्लमको जीवनलाई आफ्नो जीवनको लागि नमुना बनाउने तौफिक दिउन्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।